को कुरा गर्ने हुँदाखेरि योग नभइकन त भएन नि हैन, कर्मलाई योगमै लानु पर्यो, ज्ञान योग भक्ति योग भनिन्छ नि। त्यो शब्द जुन रूपमा हजुरले चयन गरिरहनु भएको छ नि, म आफूले पनि बुझिरहेको छु भनेपछि यो परिपाक अवस्था हो। यो जुन कर्मयोगको कुरा धेरैलाई थाहा नभएको हो कि कर्मलाई नै उहाँहरूले कर्मयोग ठानिरहनु भएको कि के हो प्रभु, यो चाहिँ अलिकति मथाउन यसमा।
कति राम्रो प्रश्न आयो है। गृहस्थ आश्रममा बसेको मान्छेले अर्कामा सेवा गर्न सक्दैन, त्यो त्यसमा नि भर पर्छ। जस्तै एउटा साधु र गृहस्थमा फरक छ।
एकदम
साधु अर्कालाई काम गर्न सक्छ जतिखेर पनि, भने गृहस्थले आफ्नो परिवार पाल्नको लागि गरेको कर्म पनि त्यहाँ त्यो फेरि साधुलाई कि चाहिँ त्यो कर्म हुन्छ भने कर्म हुन्छ, त्यही काम फेरि उसमा त कर्मयोग हुन सक्छ फेरि गृहस्थ आश्रममा फेरि, होइन?
सही हो। भनेपछि इन्टेन्स नियतको कुरा भयो प्रभु, यो नियतको कुरा भयो होइन, भावको कुरा भयो
फरक फरक हुन्छ। भावको कुरा क्रिस्टलाइज जति क्लियर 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 हुँदै गयो त्यति नै ईश्वरको दर्शन प्रष्टता प्रष्टता आउँदै आउँछ। जसरी
छ है। हामी उताको पनि थाहा छ, यता पनि थाहा, ठ्याक्क मझधारमा भनेपछि अनि त्यही भएर द्रष्टाको कुरा गरेर रहेछ क्या, तिमी द्रष्टा हो, सबैको द्रष्टा बन, स्थिर बन, शून्यतालाई हेर हेर, साधुहरूले हेर्ने।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो श्रीमद् भगवद् गीता हामीले अध्याय 5 को 5औं नम्बरको श्लोकसम्म हामीले अघिल्लो अङ्कमा गऱ्यौँ। यो 5औं अध्याय श्रीमद् भगवद् गीताको आज हामी छैटौं नम्बरको श्लोकबाट सुरुवात गर्छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म सुप्रभात बस्न्यातज्यूलाई। कार्यक्रममा स्वागत छ, हरिओम प्रभु।
धन्यवाद राजन सर यसको लागि।
अब यो छैटौं नम्बरको श्लोक हजुरले वाचन गरिदिनु होला अनि म त्यसको भावार्थ वाचन गर्छु।
हस्। सन्यासः तु महाबाहो दुःखम् आप्तुम् आयोगतः योगयुक्तः मुनिः ब्रह्म न चिरेण अधिगच्छति।
परन्तु हे अर्जुन, कर्मयोग प्राप्त नगरी सांख्ययोग सिद्ध हुन मुस्किल छ। मननशील कर्मयोगी चाँडै नै परब्रह्ममा पुग्दछ।
अब हामीले यो अध्याय 5 मा आउँदाखेरि कर्मयोग र सांख्ययोगको भिन्नता के हो, त्यसले पुर्याउने कहाँ हो भनेर अब व्याख्या विवेचना यसमा हुँदैछ। हामी त्यसकै सेरोफेरोमा छौँ। कर्मयोग के हो, सांख्ययोग वा ज्ञानयोग के हो भनेर, होइन? अब सुरुमा भगवान कृष्णले अर्जुनलाई तिमी अजन्मा हौ, तिमी आत्मा हौ, तिमी यो शरीर होइनौ भनेर उहाँले ज्ञान दिनुभएको थियो। त्यसै क्रममा उहाँले आत्मज्ञानपछि कर्मको कुराहरू, त्यो आत्मज्ञान प्राप्त गर्नलाई कर्मयोग, आसक्तिरहित कर्म, इन्द्रिय संयम यी आदिबाट चाहिँ नि समताको भावमा, समताको स्थितिमा पुगिन्छ, जहाँ चाहिँ नि तिमीले त्यही अवस्था, ब्रह्म अवस्था, आत्मा अनुभूतिको अवस्थामा पुग्छौ भनेर विभिन्न व्याख्या गर्दै आइरहनु भएको थियो। अब यहाँ अर्जुनले चाहिँ नि बेला बेलामा संशय, शङ्का हुने कुरा एउटै कुरो छ कि होइन, यदि ज्ञान योग, तिमी आत्मा छौ भन्ने जुन ज्ञान योग छ, जसलाई सांख्य योग पनि भनेर यसमा भनिएको छ, यदि त्यसमा कुनै पनि कर्म गर्नु पर्दैन भने मलाई फेरि यो घोर कर्ममा किन लगाइरहेका छौ भन्ने उहाँको जिज्ञासा थियो अघिल्लो अध्यायहरूमा। अब यही सिलसिलामा यहाँ चाहिँ नि भगवान कृष्णले भन्नुभयो कि सांख्ययोगले पनि त्यही ठाउँमा पुर्याउँछ जुन ज्ञानयोगले पुर्याउँछ वा के अरे सरी कर्मयोगले पुर्याउँछ, होइन? विद्वान मूर्खले मात्र ज्ञानयोग र कर्मयोगलाई भिन्न भिन्न देख्छ, तर पण्डितजनले, विद्वानले कर्मयोग र सन्यास ज्ञानयोगलाई एउटै देख्छ र जहाँ पुर्याउनु पर्ने हो, जुन लक्ष्यमा पुर्याउने हो त्यही लक्ष्य दुवैको बराबर पुर्याउँछ भनेर भगवान कृष्णले भन्नुभयो। अब यसमा यहाँ भन्नुभयो कि होइन, कर्मयोगको बिना सांख्ययोगको पनि के हुँदैन त, सिद्धि हुँदैन, होइन?
सिद्ध।
अब कर्मयोगको बिना सांख्ययोगको सिद्धि किन हुँदैन त? किनभने हाम्रो जन्मै के छ त भन्दाखेरि जीव कसरी बनेको छ त? जीव बनेको छ अज्ञान, हामी बनेको अज्ञानबाट हाम्रो अन्तस्करण, मन, बुद्धि, चित्त, अहङ्कार, यो अन्तस्करणको अधिष्ठान के हो भनेर भन्दाखेरि ब्रह्म भए तापनि हामी चाहिँ नि ब्रह्मसँग अज्ञान मिक्स भएको छ। हो, हाम्रो मूलभूत तत्त्व नै अज्ञान भएको कारणले गर्दाखेरि त्यो अज्ञान मेटाउनको लागि आसक्तिरहित कर्मले मात्र त्यो अज्ञान शुद्ध हुन्छ वा ज्ञान उपलब्ध गर्ने भूमि तयार हुन्छ। जबसम्म ज्ञान उपलब्ध भूमि त्यो तयार हुँदैन तबसम्म हामीले ज्ञान सिधै पाउन सकिँदैन, यो गीताको सिद्धान्त अनुसार। त्यसैले भगवान कृष्णले गीतामा कर्म गर, के अरे सन्यास योग भन्दा कर्म सन्यास भन्दा कर्मयोग ठुलो भनेर भनेको छ। यही अध्यायमा, यही श्लोकमा पनि होइन, यही अध्यायमा पनि कर्म सन्यास भन्दा कर्मयोग चाहिँ ठुलो छ होइन। र पटक पटक अध्याय 2, अध्याय 3, अध्याय 4 आउँदाखेरि पनि कर्मलाई विशेष जोड दिइ नै आउनुभएको छ। किनभने हिजो अस्तिको हामीले श्लोक एपिसोडमा पनि हामीले व्याख्या गऱ्यौँ कि जबसम्म हामीमा राग हुन्छ, जबसम्म हामी आसक्ति हुन्छ, त्यो राग र आसक्तिहरू मेटाउनुको लागि कर्मले मात्र मेटिन्छ, अरूले मेट्न सक्दैन। त्यो कर्म के हुन्छ? आसक्ति रहित कर्म भनेको सेवामूलक कर्महरू गर्दाखेरि हाम्रो अन्तस्करण शुद्ध हुन्छ। त्यो शुद्ध भूमिमा नै ब्रह्मतत्त्व, आत्मतत्त्वको उदय हुन्छ। त्यही हिसाबले नै यहाँ के भनेको छ भन्दाखेरि सिधै ज्ञान योगमा मात्र जाँदाखेरि सिधै म आत्मा हो, म शुद्ध ब्रह्म चैतन्य हुँ भनेर जाँदाखेरि मात्र पनि धेरै साधकहरू फसेको छ। भन त उनले भने, बुझाइ आयो, श्रवणम भयो होइन, तर त्यो चाहिँ नि प्रष्ट रूपमा परोक्ष ज्ञान भयो, अपरोक्ष ज्ञान भनेको अनुभवमा आएको हुँदैन। जबसम्म अनुभवमा आउँदैन सुनेको ज्ञानले मात्र पूर्ण रूपले काम गर्दैन। त्यस कारणले गर्दाखेरि नै आफूले कर्मयोगलाई यो सबै अनित्य छ भनेर त्यसको त्याग्नुभन्दा त्यसलाई बुझेर त्यसलाई कर्ममा लगाउनु। यो संसार चाहिँ नि यो अरूको भए तापनि मैले यसबाट अरूको सेवा, हामीले पटक पटक भन्दै आएका छौँ, हामीसँग बल छ भने बलले अरूको सेवा गर्ने, धन छ भने धनले सेवा गर्ने, कसो त निर्धनलाई र निर्बललाई आफूसँग यथाशक्य सेवा गर्नु नै कर्मयोग हो होइन। त्यही हिसाबले नै पूर्ण रूपमा कर्म त्यागेर भन्दा पनि कर्म योग गरेर मात्र तिमीले चाहिँ नि आफ्नो दुःखको निवृत्ति गर्न सक्छौ भनेर यो श्लोकमा भनियो।
यो मननशील कर्मयोगी चाँडै नै परब्रह्ममा पुग्दछ भन्नुभएको चाहिँ जो मननशील छ होइन, यसमा पनि मननशीललाई चाहिँ धेरै भूमिका दिनुभएको रहेछ भगवान कृष्णले।
हो, मननशील त्यही भन्ने कि कर्मबाट स्वरूपबाट कर्मको स्वरूपै त्याग्नुभन्दा पनि मनन भनेको के हो त, यो कर्म हामी त के हो त, न हामी कर्म हौँ, न हाम्रो कर्म हो, न हामी कर्ता हौँ, न हामी भोक्तै हौँ। जसले यस्तो मनन गर्ने बित्तिकै अब म होइन भन्ने बित्तिकै त्यो कसको लागि त अरूको लागि सेवा त हुने भयो नि फेरि, भएन र?
सही हो, शरीर नै अरू भइसक्यो।
हो, त्यस कारण अरूको लागि जति पनि हामीले गर्ने सेवाभावले गर्ने कर्महरू नै कर्मयोग हुन्छ, त्यसले नै हाम्रो अन्तस्करण शुद्धि हुन्छ। त्यस कारणले कर्म योग अत्यन्तै महत्त्वपूर्ण छ र साधकको लागि।
अब जस्तो यो कर्म यो योगको कुरा चाहिँ मैले जस्तो हाम्रो यो भारतमा पनि एउटा पोडकास्ट चलाउनुहुन्छ नि यो रणवीर भन्ने, तपाईँले सुन्नुभयो होला यो आध्यात्मिक होइन, त्यसमा त्यहाँ धेरै गुरुहरूले कुरा गर्दा खालि कर्मयोग भन्नुहुन्न, कर्म कर्म भन्नु भइरहेको हुन्छ। त्यो जुन कर्मयोगको कुरा चाहिँ उहाँहरूले छुट्याएको हो कि नबुझेको हो कि धेरै। अब जस्तो यो भगवद् गीता पढ्नु अगाडि म आफूलाई पनि थाहा थिएन कर्मयोगको, कर्म र कर्मयोगमा भिन्नता रहेछ नि त, होइन र? कस्तो यो हामी आध्यात्मिक यदि साधनाको कुरा गर्ने हुँदाखेरि योग नभइकन त भएन नि होइन, कर्मलाई योगमै लानु पर्यो, ज्ञान योग भक्ति योग भनिन्छ नि। त्यो शब्द जुन रूपमा हजुरले चयन गरिरहनु भएको छ नि, म आफूले पनि बुझिरहेको छु भनेपछि यो परिपाक अवस्था हो। यो जुन कर्मयोगको कुरा धेरैलाई थाहा नभएको हो कि कर्मलाई नै उहाँहरूले कर्मयोग ठानिरहनु भएको कि के हो प्रभु, यो चाहिँ अलिकति मथाउन यसमा।
कति राम्रो प्रश्न आयो है। वास्तवमा कतिपय कुराहरू यो कर्ममा बुझाइ किनभने हामीले गहिरिएर श्लोक श्लोक अध्ययन गर्दाखेरि, पद पद, अनुच्छेद अनुच्छेद अध्ययन गर्दाखेरि मात्रै यो कुराहरू बुझिने भयो। अब पहिलाको अर्को अध्यायमा पनि गइसकेको छ कि होइन, कर्म, अकर्म र विकर्म अध्याय 3 मा यो आइसकेको छ होइन।
विकर्म।
कर्म केलाई भनिन्छ, अकर्म केलाई भनिन्छ, विकर्म केलाई भनिन्छ। कर्म भनेको हजुरले ठ्याक्कै सम्झाउनु भयो, कर्म भनेको हामीले सांसारिक कर्मले कर्म भन्छ, म र मेरो राखेर गरेको, आसक्ति राखेर गरेको, स्वार्थ राखेर गरेको कर्मलाई कर्म भन्यो है। त्यो कर्म चाहिँ सांसारिक कर्म, संसारको लागि गरेको कर्म वा संसारमा जति पनि गरिन्छ यी कर्महरू, यी सम्पूर्ण कर्म भयो आसक्ति राखेर फेरि है। अनि ठ्याक्कै विकर्म भनेको ठ्याक्कै ठ्याक्कै त्यसको उल्टो के छ भन्दाखेरि जुन अब वेद विहित के वेद निहित भनेर भनिन्छ, वेदले चाहिँ नि निरुद्ध गरेका कर्महरू चाहिँ नि के हो त, विकर्म भयो। चोरी, ठगी, लुटपाट गर्नु वा खानपानमा चाहिँ नि हत्या, हिंसा, यी सबै विकर्महरू भयो, ठ्याक्कै उल्टो है। अनि अब अकर्म कुरा आयो। अब हामीले गरिएको कुरा हो, कुरा कर्मयोग चाहिँ भनेको अकर्म हो। कर्मयोग चाहिँ फेरि अकर्म भनेको के, त्यो कस्तो खाले कर्म अकर्म भन्छ भनेदेखि अब त्यही कर्म फेरि अरूको हितको लागि, जनहितको लागि, सेवाको लागि, करुणा, दया, प्रेमका लागि यदि गरिन्छ भने त्यो अकर्म बन्यो।
अकर्ममा हो।
वा अकर्म भनेको म र मेरो लागि अहङ्कार रहित भएर गरेको, अहङ्कार रहित भएर, म र मेरो लागि नभएर होइन, अहङ्कार रहित भएर अरूको सेवा सहयोगको लागि गरेका कर्महरू चाहिँ नि अकर्म भयो। प्लस यसमा फेरि प्लस पनि थप्नु, प्लस आफ्नो लागि गरिन्छ भने अन्तस्करण शुद्धि गर्नको लागि गरेको कर्म पनि अकर्म हुन्छ फेरि।
ए, ईश्वर चिन्तन, ईश्वर प्राप्तिको लागि गरिएका कर्महरू।
ईश्वर चिन्तनको लागि गरेको कर्म पनि हुन्छ।
ए,
अब यसमा फेरि मैले यहाँ फेरि हजुरले जिज्ञासा उठाइहाल्नुभयो, यहाँ अलिकति मैले क्लियर पारिदिउँ कि अब फेरि अध्याय 4 मा फेरि कर्म निर्णय गरिसकेको छ। कर्म भनेको यज्ञ भनेको, यज्ञमा फेरि के छ त, अब आत्मा संयम यज्ञ, इन्द्रिय संयम यज्ञ, स्वाध्याय यज्ञ होइन, यी सबै यज्ञ, द्रव्य यज्ञ, यी सबै यज्ञ पनि फेरि केमा पर्यो, फेरि अकर्ममै पर्यो फेरि।
ए, कर्मयोग नै पर्यो, त्यो पनि योगमै भयो।
कर्मयोगै पर्यो।
ए,
आत्मसंयम गर्नु, इन्द्रिय निग्रह गर्नु, स्वाध्याय गर्नु, यी सबैले के अन्तस्करण शुद्धि गर्छ नि।
अब कोही एउटा प्रोफेसन गरेर कोही शिक्षक हुनुहुन्छ, पढाइरहनु भएको छ, उहाँले गर्दा माता पिता छोराछोरी त्यो धनले उनीहरूको जीविकोपार्जन भइरहेको छ भने त्यो कर्मयोग भयो कि भएन त?
त्यो कर्मयोग भयो। यता अब यदि इन्द्रिय संयम, आत्मा संयम र ब्रह्मचिन्तन छ, कर्मयोग हुन्छ फेरि। त्यो पनि कर्मयोगै, त्यो कर्मयोग हुन्छ।
ए, है?
त्यो चिन्तन भावमा फरक पर्यो, किन हामी अन्बिति अर्कालाई मात्र कर्म गर्दा फेरि आफू पेट पाल्नु त पर्यो, फेरि शरीर धान्नु त पर्यो फेरि।
पऱ्यो।
अब यो लोवर अवस्थाको कुरामा अब यानि यो पक्कै यसमा पनि कर्म पनि होइन एक खालको हाइरार्की पक्कै छ होइन। अब एउटा गृहस्थ आश्रममा बसेको मान्छेले अर्कामा सेवा गर्न सक्दैन, त्यो त्यसमा पनि भर पर्छ।
सही,
जस्तै एउटा साधु र गृहस्थमा फरक छ।
एकदम
साधु अर्कालाई मात्र काम गर्न सक्छ जतिखेर पनि भने गृहस्थले आफ्नो परिवार पाल्नको लागि गरेको कर्म पनि त्यहाँ त्यो फेरि साधुलाई कि चाहिँ त्यो कर्म हुन्छ भने कर्म हुन्छ, त्यही काम फेरि उसमा चाहिँ कर्मयोग हुन सक्छ फेरि गृहस्थ आश्रममा फेरि होइन, फरक फरक अवस्था
सही हो। ए, भनेपछि इन्टेन्स नियतको कुरा भयो प्रभु, यो नियतको कुरा भयो होइन, भावको कुरो भयो।
भावको कुरा भावको कुरो भयो होइन।
ए, कति दर्शकलाई क्लियर भयो नि त, यो कुरा पनि क्लियर भयो नि।
त गृहस्थमा पनि फेरि त्यही भएर भन्छ नि कर्मणा गति गहना भनेपछि कर्मको गति एकदम गहन, यो सबै थाहा पाउनु सक्नु एकदम गहन छ। ठुल्ठुला पण्डित विद्वानहरू पनि कर्मको कुरामा बाजिन्छ सिद्धान्त भनेर हामीले पहिला पनि पढ्यौँ हामीले होइन, त्यो छ।
झुक्किन्छन्, झुक्किन्छन्। हो हो हो। हस्, हामी फेरि मत्तै जान्छौँ, अरू जिज्ञासा पनि राख्दै जान्छौँ। अब यो प्रसङ्ग आएको भएर होइन, अब जस्तो हामी सातौँ नम्बरको श्लोक हजुरले वाचन गरिदिनु पर्यो प्रभु।
सातौँ नम्बरको योग युक्तः विशुद्ध आत्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन्नपि न लिप्यते।
जसका इन्द्रियहरू आफ्नो वशमा छन्, जसको अन्तःकरण निर्मल छ, जसको आत्मा छ भनेको छ यहाँ, कर्मयोगी कर्म गर्दा गर्दै जसको शरीर आफ्नो वशमा छ, सम्पूर्ण प्राणीको आत्मा पनि लिप्त रहँदैन भनेको छ।
अब यो कर्मयोगकै कुरामा हामीले कर्मयोग र ज्ञानयोगमा पटक पटक भन्छौँ। ज्ञानयोगमा विवेक प्रमुख हुन्छ, नित्य अनित्यको कुराहरू हुन्छ भने कर्मयोगमा इन्द्रियहरू संयमको कुराहरू बढी आउँछ, बढी आएको देखिन्छ गीतामा है। त्यसरी यद्यपि ज्ञानयोगमा पनि इन्द्रिय संयम त हुन्छ, तर विवेकको काम हुन्छ त्यहाँ। नित्य अनित्य भन्ने बित्तिकै इन्द्रियहरू स्वतः चाहिँ नि आफ्नो आफ्नो बस्न हुन्छ भन्ने त्यहाँको बुझाइ हुन्छ होइन। अब यो योगयुक्त विशुद्धात्मा विचितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते, यो पनि एकदमै पपुलर श्लोक हो यो पनि होइन।
ए,
जसको मन चाहिँ आफ्नो वशमा छ भनेको अर्थ के भने मन चाहिँ नि आफूले जे भन्छ त्यो गर्नु, good servant, mind is good servant but bad master होइन। मनले आफूले जे भनेको छ त्यही नै गर्न सक्यो भने त्यो मन चाहिँ राम्रो भयो। तर मनबाट आफू चल्यो भने चाहिँ त्यो नराम्रो भयो होइन। गुड मास्टर ब्याड सर्भेन्ट त्यस्तो हुनुपर्छ होइन। यही भयो, आफ्नो बसमा हुनुपर्छ जसको मन होइन, जितेन्द्रिय हुनुपर्छ।
यसमा अब अलिकति जस्तो आफ्नो भन्नाले कसको त हो फेरि? किनभने मन अब जीवको कुरो पनि भएन, फेरि चेतनलाई पर राखिया छ, फरक छ भनेपछि गुणको कुरो पनि भने आफू भने आफ्नो बस भनेपछि कसको बसमा त?
हो, अब अब आफ्नो बस भनेको यसमा के हो भन्दाखेरि विवेकको बसमा भनेको क्या, आफू भनेको विवेक।
ए विवेक विवेक
जहिले पनि अब बुद्धि भनिन्छ, कतै कतै विवेक पनि भन्छ, बुद्धि अलिक सूक्ष्म विवेक भनिन्छ।
विवेक अँ
कारण बुद्धिले नै मानेको छ, बुद्धि चाहिँ भगवान्सँग क्लोज भनिन्छ क्या।
ए अस्ति नै पनि हजुरले भन्नुभयो।
बुद्धि जति क्रिस्टलाइज, जति क्लियर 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 हुँदै गयो त्यति नै ईश्वरको दर्शन प्रष्टता प्रष्टता हुँदै आउँछ। जसरी सिसामा रगटेको धुलो सफा हुने क्रममा आफ्नो प्रतिबिम्बमा देखिन्छ, त्यस्तै गरेर बुद्धि क्लियर हुने क्रममै ईश्वर देखिने हो है। भनेपछि बुद्धिको अधीनमा भनेको आफू आफ्नो भनेको हाम्रो अब बुद्धि जब जति क्लियर हो ऊ स्वतः त्यहाँ आफै प्रकट हुने भएर आफू भन्ने हो।
आफू ए
तर आफू पनि के हो त, यो आत्माकै स्वरूपले भन्न खोजेको हो।
स्वरूप ए
तर आत्मा पनि यसमा चाहिँ बुद्धि वा विवेकलाई इङ्गित गरेको
कस्तो राम्रो।
होइन। अनि त्यसपछि जसको विशुद्ध आत्मा भनेको, विशुद्ध आत्मा भनेको के भन्दाखेरि जसको अन्तस्करण हो, यो आत्माको अन्तस्करणसँग लाग्यो फेरि यसको फेरि त्यो शब्द चाहिँ हामी के लाउनुपर्छ होइन। आत्मा त जहिले जहिले पनि शुद्धै छ, तर आत्मा भनेको चाहिँ नि अन्तस्करण, मन, बुद्धि, चित्त, अहङ्कार होइन।
सही।
अनि सर्वभूतात्म भूतात्मा होइन, योगयुक्त भनेको त्यस्तो कर्मयोगी, योगयुक्त भनेको त्यस्तो कर्मयोगी, योगले भरिएको होइन। कर्मयोगीले काम गर्दै जाँदाखेरि होइन ऊ चाहिँ नि कहीँ पनि बाँधिँदैन। त्यस्तो कर्मयोगी चाहिँ कहीँ पनि बाँधिँदैन। सम्पूर्ण जहाँ जस्तो सुकै काम गरे पनि, जग्गामा जस्तो सुकै काम गरे पनि ऊ कहीँ पनि बाँधिँदैन भनेको नलिप्यते भनेको कहीँ पनि ऊ बाँधिँदैन। अब यहाँ
कर्मयोगी पनि बाँधिन्छ र? कर्मयोगी त किनभने ऊ योगयुक्त भएपछि कसरी बाँधिन्छ? लिप्त त हुँदै हुँदैन होला नि।
बाँधिँदैन, त्यही कुरालाई नै बढी इन्फोर्स गरेको यहाँ, त्यही कुरालाई इन्फोर्स गरेको, त्यही भएर त्यही कुरा।
ए
अब त्यस्तो योगयुक्त हुने बित्तिकै के हो त, योगयुक्त भनेको विजित आत्मा हुन्छ। विजित आत्मा, यो आत्मालाई चाहिँ मनसँग यहाँ हामीले जोड्नुपर्छ यसमा। विजित आत्मा आफ्नो मनलाई जितेको, जितेन्द्रिय आफ्नो इन्द्रियहरूलाई बसमा राखेको र विशुद्ध आत्मा भनेको चाहिँ नि अन्तस्करण शुद्ध भएको, यी तिनवटा कुराहरू चाहियो होइन।
हजुर। हजुर।
अब सबभन्दा ठुलो कुरो यहाँ पनि मिलाएर दिनुभएको छ, पहिला मनलाई जित्नु पर्यो, त्यसपछि इन्द्रियलाई जित्नु पर्यो, त्यसपछि आफ्नो अन्तस्करण स्वतः त्यहाँ जितिन्छ। यी तिनटै कुरा जितिसकेपछि होइन, सर्वभूतात्मा भूतात्मा सम्पूर्ण जगमा जहाँ जे काम गरे पनि तपाईँले अब होइन त्यो चाहिँ नि कर्मबन्धबाट ऊ त्यहाँ लिप्त हुँदैन त्यस्तो व्यक्ति।
हुँदैन।
त्यस कारणले गर्दाखेरि नै भनिन्छ नि, आफ्नो इन्द्रियहरूलाई बसमा राखेको भनेको उसले इन्द्रलाई जितिसकेको हुन्छ। उयो हाम्रो लौकिक भाषा भन्दाखेरि इन्द्र, राजा इन्द्रको सिंहासन हल्लिसकेको हुन्छ थियो होइन।
है
राजा इन्द्र, इन्द्र भनेको के त, इन्द्रियहरूको राजालाई इन्द्र भनेको हो क्या वास्तवमा क्या।
है सही।
हामीले जुन छ नि पाँच पाँच इन्द्रियहरू, पञ्चेन्द्रियहरू होइन, त्यसको राजा चाहिँ इन्द्र हो। त्यस्तोलाई जितेको, मनलाई आफ्नो अधीनमा राखेको, मनलाई सबभन्दा ठुलो कुरो त मनलाई आफ्नो अधीनमा राख्नलाई गाह्रो छ। सबैको प्र्याक्टिस गर्नु, मोबाइल छुन्न पनि मोबाइल छुन्न मन लागिहाल्छ। आज यति बेला सुत्नु भन्यो मोबाइल हेर्न मन लागिहाल्छ होइन, वा त्यति बेला सुतिँदैन होइन। बिहान यति बजी उठेर यसो गर्छु भन्दाखेरि टक टक मनले ठ्याक्क आफ्नो सर्भेन्ट बनाउन सकेको छ त
सही हो।
होइन।
यसमा चाहिँ शिवपुरी बाबाले के भन्नुभएको छ भने नि, मलाई लागेको जस्तो तिमीले चिया पकाउँछौ भने जस्तो आज यति दुध हाल्ने, आज यति चियापत्ती हाल्ने, यति चिनी हाल्ने भनेर जुन त्यो मिठो बन्छ नि, अनि त्यसमा त्यो मिठो बनिसकेपछि त्यसमा स्थित रहन सक्नु रे। अनि यो अनुशासनको कुरा पनि म यति बजे गर्छु भनेपछि त्यो यो टाइम टेबल अनुसार जुन नित्य हजुरले भन्नुभयो नि समयको कुराहरू, त्यो गर्दै गएपछि बानी लाग्छ भन्ने कुरा। तर धेरै नै यो हामीले त प्र्याक्टिसमा ल्याउन चाहिँ धेरै गाह्रो छ, यो चाहिँ एकदमै गाह्रो रहेछ।
त्यो भनेको के त आफ्नो मनमा बसमा मन आफ्नो बसमा छैन।
सही,
जबसम्म आफ्नो मन बसमा हुँदैन होइन, इन्द्रिय फेरि उसले व्याकुल पारिरहेको हुन्छ होइन।
एकदम।
इन्द्रिय यदि व्याकुल छ भनेदेखि चाहिँ नि हाम्रो अन्तस्करण शुद्ध हुने कुरै भएन कहिले पनि। मन, बुद्धि, चित्त, अहङ्कार। बुद्धि जहिले पनि के हो त फेरि तपाईँको होइन धुमिल भएर गयो नि, बुद्धिले सही निर्णय गर्न सकेन, के सही के गलत भन्ने कुरो।
मनको बसमा परिसकेपछि सबभन्दा पहिला चाहिँ हाम्रो आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। अब मनलाई नियन्त्रण गर्ने कुराहरूको अगाडिको अभ्यासहरू जुन छ, हामी 8-10 वटा हामीले यज्ञहरू पढ्यौँ हामीले, होइन? अनि प्राणायाम यज्ञ पनि छ एउटा कुरो, योगको यज्ञ छ, सत्सङ्ग छ, होइन, स्वाध्यायहरू छ। यी सबै कुराहरूले चाहिँ मनलाई चाहिँ हामीले बस्न पार्न सकिन्छ, होइन? अब यी सबै कुराहरू चाहिँ के हो त? अब यी मनलाई चाहिँ नि आफ्नो बसमा पार्नु, इन्द्रियहरूलाई जित्नु, अन्तस्करण शुद्धि गर्नु, अब यी तिनटै कुराहरू गर्नु, तिनवटा कुराको मुख्य छ यसमा, होइन? विशुद्धात्मा, विजितात्मा, जितेन्द्रिय। जितेन्द्रिय होइन, जितेन्द्र भनेको नामै हुन्छ जस्तो लागेको छ कसै कसैको। जितेन्द्र होइन, इन्द्रिय जितेन्द्र नाम चाहिँ जितेन्द्रिय हो। मेरो एकजना साथीको नाम जितेन्द्रिय थियो, होइन?
ए सादा के हो?
होइन साथी।
ए
पछि यी तिनटै कुरालाई शुद्धि गर्नलाई हामीले कर्म गर्नु परेको पऱ्यो नि त,
मजाले।
त्यत्तिकै त हुँदैन नि, होइन? हो, यी तिनटै कुरालाई गर्ने पनि क्रियालाई पनि कर्मयोग भनिन्छ। कर्मयोगको दुईवटा रूप लियौँ अब हामीले, एउटा चाहिँ बाह्य रूप सेवा, भित्र रूप भनेको अन्तस्करण शुद्धि। यी दुवै चाहिँ के हो त? कर्मयोग भयो, होइन? त्यस्तो व्यक्तिले गरेका कुनै पनि क्रियाहरू, अब म यतिसम्म सुनेको छु मैले, अब सुनेको कुराहरू यो तथ्याङ्क कुरा होइन, यो ठ्याक्कै यो कुरा भन्ने लायकको पनि छैन, जस्तो छैन कि त्यस्तो व्यक्तिले के नराम्रै काम गर्यो, इभन हत्यासम्म गर्दाखेरि पनि उसलाई पाप छैन भन्ने भने सुनेको छु मैले गुरुको मुखबाट क्या।
हजुर। मैले पनि सुनेको छु त्यो त।
ए सुनेको छ?
मैले सुनेको छु, मैले सुनेको।
होइन, यो कुरा यहाँ भन्न लागेको छु त सन्दर्भ अनुसार मैले भनेको। अर्जुनले कुरा पनि त्यस्तै कुरामा त्यहाँ भन्नु, अब अर्जुनले मान्छे मार्किने विजित आत्मा जितेन्द्र थिए त्यो बेलामा, त्यो अवस्थामा भन्ने कुराहरू चाहिँ नि यही छ, होइन? त म चाहिँ के भने त्यस्तो अवस्थामा त्यस्तो क्रिया गर्नै सक्दैन फेरि। जतिखेर विजित आत्मा जितेन्द्रिय हुन्छ, उसको त अन्तस्करण शुद्ध, सबैमा ब्रह्म देख्छ, क्षमा, दया, करुणा, माया, प्रेम कुराहरू देखेको हुन्छ नि, त्यस्तो व्यक्तिमा रिस राग हुँदैन, होइन?
सही हो।
त्यस्तो बेलामा त्यस्तो एक्ट त गर्न सक्दैन। तर के छ भने जे काम गरे पनि, होइन, सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते, जस्तो सुकै काम गर्ने यो संसार यो जगतमा ऊ त्यसको कर्म मान्दैन भनेर भन्नुको अर्थ चाहिँ के भने त्यस्तो अवस्था उसको कर्मै रहँदैन त, उसको कर्म डढिसकेको हुन्छ नि, ऊ त एको ब्रह्म भएर बसेको हुन्छ, अहं ब्रह्मास्मि भएर बसेको हुन्छ।
सही हो।
त्यस कारणले गर्दाखेरि हाम्रो मन शुद्धि, अन्तस्करण शुद्धि र इन्द्रियहरूलाई को चाहिँ संयम, यी तिनवटा कुरा चाहिँ अपरिहार्य र केमा? कर्मयोगमा, कर्मयोग गर्नेमा चाहिँ।
यस्तो साक्षात्कार महापुरुष चाहिँ यो कहिले पनि 6-7 जना चाहिँ वर्ल्ड वाइड कहिले पनि छोड्दैनन् भन्नुहुन्थ्यो शिवपुरी बाबाले। यो मैले अरूबाट त सुनेको छैन। त्यो चाहिँ विश्वभरि नै, नेपालमा मात्रै, भारतमा भन्नु भएन, एसियामा भन्नु भएन, विश्वमा चाहिँ 6-7 जना चाहिँ सधैँ नै हुन्छन् रे।
मलाई 6-7 जना, अब ठिकै छ, हामीले किटान गऱ्यौँ, हामीले किटान गऱ्यौँ 6-7 जना भनेर।
हजुर।
यो संसारको सृष्टिमा यद्यपि हामीले यो अनित्य छौँ, हामी जड भन्छौँ, होइन, यति भनिरहँदा पनि यसको रिदम छ, यो संसारको पनि रिदम छ यसको, होइन?
हजुर। छ है,
यो संसारको पनि आफ्नै हार्मोनी छ, होइन? मान्छे जन्मिनुभन्दा अगाडि नै, होइन, पाउनुभन्दा आमाले पाउनुभन्दा अगाडि उसको दुध रेडी भइसकेको हुन्छ स्तनपान गर्नको लागि, हो कि न?
सही हो, सही हो।
केही केही कुरा सबै कुराहरू वेल म्यानेज छ भन्न खोजेको मैले, होइन? अनि संसारका कुराहरू त वेल म्यानेज छ भनेदेखि ब्रह्मले नै बनेका कुराहरू ब्रह्मविदहरूको के खाँचो होला त?
छ भने। सही हो, सही हो, एकदम।
तत्त्ववेत्ताहरूको खाँचो होला त?
छैन,
भगवान्ले खाँचो खडेरी पारिदिनु होला त उसकै राज्यमा? यो त त्यो त समुद्रमा चाहिँ नि पानीको खाँचो भने जस्तै हुन्छ फेरि त्यस्तो काम
ईश्वरीय राज्यमा। हो।
होइन? पक्कै हुनुहुन्छ, पक्कै हुनुहुन्छ। मात्र के हो, अब हाम्रो आँखाले, हाम्रो मनले ब्रह्मज्ञानी खोज्यौँ क्या,
हो, सही हो, बुद्धिले खोज्यो।
हाम्रो बुद्धिले खोज्यो, यो त यस्तो हुनुपर्ने, यस्तो रहेछ भनेर खोज्यौँ क्या हामीले,
बुद्धि चलाउने बित्तिकै फस्यो।
होइन? त्यस कारणले गर्दाखेरि हामीले पटक पटक गुरुहरूको पूर्वमा हामीले गर्दाखेरि त पटक पटक हामीलाई चाहिने हाम्रो स्तर अनुसार गुरु हाम्रो आँखा वरिपरि यथेष्ट मात्रा हुनुहुन्छ,
पाइन्छ। छ, सही हो, एकदम सही हो।
यथेष्ट मात्रा हुनुहुन्छ। हामीले त्यही नै फलो गर्न सक्यौँ भने ठुलो कुरो हो।
हस्, हामी अब अर्को कति कति आठौँ र नौ सँगै छ कि छुट्टै छ त्यहाँ हजुरको?
यो सँगै छ प्रभु, यो
मेरोमा नि सँगै रहेछ।
ठिक छ, हुन्छ। गरौँ, कति मिनट बाँकी छ?
ए भ्याउँछ।
ठिक छ,
आठौँ र नौ श्लोक हजुरले वाचन गरिदिनु होला।
हस्, न एव किञ्चित करोमि इति युक्तः मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वप्नन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन् अपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते इति धारयन्।
यो 8 र 9लाई एउटैमा राख्नु पनि केही होला यसको यो रहस्य। तत्त्वज्ञानी साङ्ख्ययोगी हेर्दै सुन्दै सुँघ्दै खाँदै हिँड्दै लिँदै बोल्दै दिसा पिसाब गर्दै सुत्दै आँखा हेर्दै आँखा चिम्लिँदै पनि सबै इन्द्रियहरू सबै इन्द्रियको विषयहरूमा रहन्छन्। यस्तो विचार लिएर म आफू केही पनि गर्दिनँ यस्तो मानोस्। आहा,
हैन?
यस्तो मानोस्।
अब यो यहाँ सुरुमा के यो कसको लागि हो त? फेरि साङ्ख्य योगको लागि भनेर अब निक्लो गर्दै हुनुहुन्छ भगवान् कृष्णले।
हजुर।
माथिसँग हामीले अलिकति कर्मयोगको कुरा आयो, कर्मयोगमा के के संयम गर्ने, त्यस्तो संयम गर्दाखेरि मात्र ऊ कुनै पनि कर्मबाट बाँधिँदैन भनेर चाहिँ भगवान् कृष्ण एउटै दुईवटा बाटो छन्, दुईवटाबाट एउटै ठाउँमा पुर्याउँछन्, कर्मयोगले पनि ज्ञानयोगले पनि। तर कर्मयोगको विशेषता के हो, ज्ञानयोगको विशेषता के हो? अब माथि कर्मयोगको विशेषता कुनै हिसाबले चाहिँ होइन, आत्मालाई जित्नु, मन भनेको मनलाई जित्नु, जितेन्द्रिय हुनु, आत्मा अन्तस्करण शुद्धि गर्नु भनेको यी विशेषताहरू के कर्मबाट त्यहाँ चाहिँ पुग्न सकिन्छ कर्मयोग।
हजुर।
अब यो चाहिँ के हो, के को विशेषता त यो त फेरि तत्त्व ज्ञान जान्ने होला साङ्ख्य योगीको विशेषता फेरि।
साङ्ख्ययोगीहरू।
र अघि भने कर्मयोगीमा कर्म विशेषता इन्द्रिय संयम गरेर जानुपर्छ है, एकदम यो फर्मुला यो चाहिँ फेरि होइन, इन्द्रियको संयम गरेर जानुपर्छ।
फर्मुला।
ज्ञान योगमा विवेकको चाहिँ नि प्रयोग गरेर जानुपर्छ। उसले कर्म गरेर सेवा गरेर भने विवेकको गरेर कसरी विवेकको प्रयोग गरेर यहाँ भने अब त्यस्तो साङ्ख्य योगी चाहिँ नि, त्यस्तो ज्ञानी पुरुषले चाहिँ नि अब जे पनि कर्मले गरिरहेको छ त्यो कर्मले गरेको चाहिँ आफूले गरेको ठान्दैन। तपाईँको चाहिँ नि वेदान्तमा चाहिँ नि पाँचवटा भ्रान्तिको कुराकानी गर्छ। पाँचवटा भ्रान्तिले गर्दाखेरि फेरि मान्छेले चाहिँ नि ईश्वरको वा आत्मा चिन्दैन भनेर भनेको छ क्या। अनि पाँचवटा भ्रान्ति मध्ये एउटा भ्रान्ति चाहिँ नि कर्मभोक्ता कर्ता भोक्ता भ्रान्ति छ क्या विषय।
ए कर्ता भोक्ता।
कर्ता भोक्ता भ्रान्ति भनेको आफूलाई कर्ता ठान्नु, कर्ता ठानेपछि भोक्ता ठानिहाल्नुपर्छ। यो त्यही भ्रान्तिको चाहिँ नि हल्का यसमा चाहिँ ऊ हो होइन।
ए
सम्पूर्ण जति पनि क्रियाहरू भइरहेको छ सामान्य मान्छेले मैले गरेको भन्ने ठान्छ भने ज्ञानी पुरुषले चाहिँ नि अब कसले गरेको ठान्छ भन्दाखेरि होइन, जे जे गर्दाखेरि जस्तै आँखाले हेर्नु, कानले सुन्नु, नाकले चाहिँ नि सुँघ्नु, जिब्रोले टेस्ट लिनु, स्पर्श गर्नु, हाम्रो पञ्च ज्ञानेन्द्रियकै कुराहरूलाई यी सम्पूर्ण कुरा उसको विषयले उसको इन्द्रियहरूले के अरे ज्ञानेन्द्रियहरूले विषयलाई स्पर्श गरेर भएको होइन, विषयलाई चाहिँ नि ग्रहण गरेको भनेर ठान्छ होइन, उसले मैले गरेको भनेर ठान्दैन होइन।
म
इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते भनेको सबै इन्द्रियहरू आफू आफूमा व्रत रहे भनेको चाहिँ नि आफू आफूमा रियाक्सन भएर त्यसको चाहिँ नि क्रिया भइरहेको हुन्छ। म चाहिँ त्यसमा निर्लिप्त छु, म त्यसको साक्षी मात्र हुँ, म त्यसको द्रष्टा मात्र हुँ भनेर ऊ साक्षी भावमा बस्छ होइन। जस्तो कि मैले पहिला पनि उदाहरण दिएको थिएँ, इन्डिया, अब इन्डियामै कुरा आउँछ, ठिकै छ, नेपालमा पनि त्यो साधुहरू हुनुहुन्छ होला होइन, साधुहरू हुनुहुन्छ कि उनीहरूलाई भोक लाग्यो भने पनि यसरी बोल्छ कि यो शरीरले भोक लाग्यो भनेर भन्ने साधुहरू मैले भेटेको छु होइन।
हो। यो शरीरलाई भोक लाग्यो।
उनीहरू यो शरीरले होला, उनीहरू एटलिस्ट त उनीहरूले त्यो अभ्यासमा त छन् नि ती साधुहरू, यो शरीरले भोक लाग्यो, मलाई भोक लाग्यो भनेर भन्न पाइँदैन,
ए आहा आहा। यो शरीरलाई
किन त्यहाँ सङ्ग दोष लाग्यो, म भनेदेखि त फेरि शरीर भयो, फेरि सङ्ग दोषको कुरा भयो होइन।
आइहाल्यो कस्तो।
त्यस यो शरीरले भोक लाग्यो, यो आँखाले देख्यो, यो नाकले सुन्यो, म त्यसको द्रष्टा हो नि त हो।
यो आँखाले।
यो अभ्यासको लागि पनि हो। जति पनि कुराहरू देख्छ होइन, ऊ हिँड्छु, सुत्दा अनि श्वास लिँदा, बोल्दा, कुनै कुरा विसर्जन गर्दा, मलमूत्र विसर्जन गर्दाखेरि होइन, आँखा खोल्दा चिम्लिँदा, इभन आँखा खोल्नु चिम्लिनु पनि आफ्नो होइन, यो ज्ञानेन्द्रियहरूले नै विषयले विषयमा, इन्द्रियले इन्द्रियमा नै होइन, यो एक आपसको समझदारीमा, एक आपसको रियाक्सनमा होइन, यो क्रियाहरू भइरहेको छ, क्रिया प्रतिक्रियाहरू।
रोबोट जस्तै पनि भन्छ नि कतिले, पछाडिबाट चलाइरहेको जुन अहिले रोबोटिक कार्यहरू भइरहेछ नि।
रोबोटिक कार्य भन्दा पनि हुन्छ, किनभने अब रोबोटले पनि कसरी चलाइरहेको हुन्छ, शरीर त यन्त्र त हो नि, यो त करण हो, यो करण, यो शरीर त होइन, यो सम्पूर्ण इन्द्रियहरू पनि करण, मन बुद्धि चित्त पनि करण हो भनेको, करण भनेको चाहिँ नि उपकरण, उपकरणलाई करण भनेको हो।
चलाइरहेको हो।
यो उपकरण त हो नि, रोबोट त हो नि एउटा, होइन?
सही हो।
अनि यसले नै जे जति पनि क्रियाहरू हुन्छ, किनभने श्वास लिनु जानु पनि बुद्धिज्ममा विपश्यना त्यही त हो नि, होइन? तपाईँको नासिक भनेको नाकको दुईवटा प्वालबाट आएको गएको श्वासलाई हेर भनेर भनेको छ। हेर भनेको तिमी हो त होइन त,
हेर, त्यसलाई हेर।
त्यसलाई हेर भनेको छ नि, तिमी द्रष्टा हो।
तर राति सुते बेलामा त हेर्न सक्दैन।
राति सुतेको निदाएको स्वप्नमा जाग्रत अवस्थामा त होसमा भयो भने त देखिन्छ नि, होसमा त फेरि होसमा त थाहा, होसमा नभन्दा त दिउँसो पनि देखिँदैन, सुतेको बेलामा त के अहिले पनि याद छैन छ त, छैन नि।
देख्दैन। होइन,
हामीले कति क्रियाकलाप गरिरहेका हुन्छौँ, हामी खुट्टा हलाइरहेका हुन्छौँ, हाम्रो होसै हुन्न नि, याद छ?
थाहा हुँदैन। सही हो, एकदम सही हो।
खुट्टा हलाइरहेको हुन्छ तर हामीलाई याद हुँदैन, हुन्छ त?
खुट्टा हल्लिन्छ, हात हल्लिन्छ, यता कतिवटा चिज हल्लिरहेको हुन्छ,
हो, थाहा हुँदैन नि।
थाहा हुँदैन, अवेर हुँदैन हामी, अवेर
तर होसमा छ भने अवेर होसमा छ भनेदेखि नाकबाट गएको श्वास, मुटुको धड्कन, यी सबै कुराहरूको हेक्का हुन्छ।
है।
मेडिटेसनमा झन् प्योर हेक्का हुन्छ। मेडिटेसन गर्दाखेरि त जति शान्त हुन्छ उति त्यसको शरीरमा भएको क्रियाकलाप पनि थाहा पाइन्छ नि, होइन? अनि अर्को कुरा के छ फेरि, अब स्वप्न अवस्थाको कुराहरू छ भने मन चलेको कुराहरू थाहा पाइने हो। सब स्वप्न त मन चल्ने त सबै कुराहरू मनले नै संसार बनाउँछ नि त फेरि, होइन?
एकदम सही हो।
अनि सुसुप्ति अवस्थामा गाढा निद्राको अवस्थाको पनि त्यतिखेर हो, गाढा अवस्थाको चाहिँ अलिकति पृथक छ भन्छ नि, पृथक छ। गाढा अवस्था चाहिँ होस हुन त्यसको अनुभवले लिएर यस्तो मस्त सुत्यो भनेर भन्छ। त्यतिखेर चाहिँ नि हामी ईश्वरको नजिक बढी हुन्छ, होसको कुरो मात्र हुन्छ त्यसमा चाहिँ फेरि सुसुप्तिमा।
ए
तर त्यो अज्ञान हो, हामीले त सुसुप्तिमा थाहा पाइन्छ त, गाढा निद्रामा के थाहै हुँदैन, उठेपछि त्यसको स्मरण मात्र हुन्छ क्या।
हजुर।
होस चाहिँ नि जागा हुन्छ, होसले चाहिँ त्यसको अनुभव गरेर हामीले पछि भन्छ। अब अहिलेको क्रिया गरेर अहिले भन्न सकिँदैन
अनि त्यो स्वप्नबाटै बिउजिने चाहिँ के हो? हुन त हामीले पहिला पनि चर्चा गरे होला। स्वप्न देख्दा देख्दै एक सेकेन्डमा अघिल्लो संसारमा कहाँ गाडीमा कुदिरहेको हुन्छ, एक सेकेन्डमा यहाँ खाटमा हुन्छ,
स्वप्न अवस्थामा, होइन?
डाइरेक्ट जागरणमा पनि आइहाल्छ नि।
हो, आउँछ। अब के छ, अब डाइमेन्सनमा हामी स्वप्न अवस्थामा डाइमेन्सन फरक हो कि नि त, डाइमेन्सन फरक हो नि। स्वप्न अवस्थाको त टाइमिङै अर्कै हो टाइमिङमा हो फेरि हामी त्यो टाइमिङ फरक हो नि।
ए
त्यही भएर हामी 2-3 सेकेन्ड हामी छोटो निन्द्राको जस्तो हुन्छ, आँखा झप्प गरे हुन्छ, तर कति सपना देखिसकेका हुन्छ हामीले, कति कति कुरा गरिसकेका हुन्छ क्या, त्यो डाइमेन्सन।
एक्ज्याक्टली सही हो।
अझ त्यही भएर ब्रह्मको त आँखा यसो झिम्मिँदाखेरि कतिपल्ट प्रलय भइसक्यो भने त्यसै भने हो त। हाम्रो आफ्नो सपना त कति डाइमेन्सन हामी कति कुरा गरिसकेका हुन्छ।
हो, एकदम सही हो। यो अनुभव भइरहेको कुरा मैले गरेको हजुर,
छोटो हाम्रो पल झपकमै हामी के के कता कता कुदेर कता हिँडेको कोसँग भेटेर के के गरिसकेका देखिसकेका हुन्छ त्यो 1-2 सेकेन्ड त्यो।
सही हो, एकदम सही हो, एकदम सही हो।
भनेपछि डाइमेन्सन फरकले गर्दा टाइमिङ फरक पऱ्यो क्या, त्यो टाइमिङ फरक पर्छ।
ए
जति जति हामी सूक्ष्म हुँदै गयो उति त्यति चाहिँ छोटो समयमा धेरै क्रियाहरू गरिन्छ क्या,
ए
छोटो छोटो समयमा धेरै क्रियाहरू गर्दै गर्दै जान्छौँ हामी।
तर समय नै छैन भनेको छ नि फेरि, समयातीतको कुरा होइन, ब्रह्ममा त समय, ब्रह्ममा मात्रै समयातीत।
त्यो त ब्रह्ममा, ब्रह्ममा त समय छैन। अब त स्वप्नसम्म सुषुप्तिसम्म त सपना छ नि त फेरि, ब्रह्मलोकसम्म त समय छ नि त फेरि, टाइम एन्ड स्पेस छ नि त फेरि।
कस्तो छ है, हो एकदम मझधारमा छ है हामी, उताको पनि थाहा छ, यता पनि थाहा, ठ्याक्क मझधारमा भनेपछि अनि त्यहीबाट द्रष्टाको कुरा गरेर रहेछ क्या, तिमी द्रष्टा हो, सबैको द्रष्टा बन, स्थिर बन, शून्यतालाई हेर हेर। साधुहरूले हेर्नुहुन्छ हेर्नुहुन्छ के हेर्नुहुन्छ होला भने जस्तो लाग्थ्यो, फिल्म हेरे जस्तो आउँछ जान्छ भन्थे भनेपछि। अनि एउटा साधुले चाहिँ के भन्नुहुन्थ्यो भने फिल्ममा खेल्ने पनि तिमी नै हो, फिल्म हेर्ने पनि तिमी नै हो, छुट्टिएर हेर्ने पनि आफै हो रे, त्यहाँ खेलिरहेको पनि आफै हो। जस्तै रमण महर्षिले स्मलाई र त्यो साँच्चीकै के अरे झुटो म र साँचोमा भन्नुभएको छ नि, खेल्ने पनि आफै हो रे, चलचित्रको भित्र खेलिरहेको पनि आफै छ रे, अनि चलचित्र बाहिर हेरिरहेको पनि आफै छ रे। त्यो चेतनालाई पनि, पर्दालाई पनि हेऱ्यो, पर्दाभित्र मारकाट सबै भरिरहेको पनि हेरिरहेको छ। यो अवस्था हजुरले बोध गर्नुभएको छ?
अब कति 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 अनुभवहरू छ हजुर, ठ्याक्कै अनुभव कति अनुभवहरू हुन्छ होइन, ठ्याक्कै अनुभव तपाईँले भने जस्तै नभए तापनि कतिपय द्रष्टाको, साक्षीको, अनन्तको, ऊर्जाको अनुभवहरू त हुन्छ नि, साधकहरूलाई हुन्छ नि, त्यो पनि गुर्जिने नै हो नि हामी होइन।
है?
त्यही भएर त त्यो अनुभव पनि के हो त फेरि
पासिङ क्लाउड्स,
पासिङ क्लाउड चाहिँ हो फेरि यही मनमै भएको हो क्या होइन? त्यस कारण यहाँ जति पनि त्यो अब यहीँसँग जोडौँ हामी त्यो कुरालाई होइन, सम्पूर्ण इन्द्रियहरूले गरेका क्रियाकलापहरू पनि के हो त भन्दाखेरि इन्द्रियले इन्द्रियमा वा मनले मनसित गरेको, शरीरमा भएको, प्रकृतिमा भएको सम्झेर उसले मैले गरेको होइन है, म के पनि गर्दिनँ भन्ने उसले यस्तो उसले त्यसलाई मान्छ, मान्नै पर्छ।
हस्।
फेरि म यस्तो मैले गरेको होइन भनेर उसको कन्फर्मेसन, उसको दृढ होइन त्यहाँ उसको विचार रहन्छ त्यहाँ होइन, दृढ विचार रहन्छ। एउटा ज्ञानीले कसरी हेर्छ, जे चिज पनि भएको छ त्यो इन्द्रियमा, त्यो शरीरमा, त्यो जडमा, प्रकृतिमा भएको हुन्छ। र जति पनि क्रिया हुन्छ जहिले पनि हामी के सम्झिनुपर्छ, प्रकृतिमै हुन्छ। फेरि कहिले पनि आत्मामा हुँदैन, फेरि कहिले पनि आत्मामा हुँदैन, कहिले पनि ब्रह्ममा फेरि क्रिया हुँदैन।
चेतनामा हुँदैन, हुँदैन।
क्रिया भनेकै प्रकृतिमा हुन्छ।
प्रकृतिमा कस्तो दिव्य
त्यो जति पनि क्रिया हामी भन्छौँ, जस्तो अब अनुभवको क्रिया पनि के हो त, त्यो फेरि प्रकृतिमै हुन्छ। फेरि त्यो आयो गयो, यद्यपि त्यो दिव्य हुन्छ, यद्यपि त्यो डिभाइन हुन्छ, जसले हामीलाई अझ अन्तःकरण शुद्धि गर्नलाई, ईश्वर समक्ष विश्वास तुल्याउनलाई त्यो सहायक बन्छ त्यस्ता कुराहरूले।
आयो गयो हुन्छ। ए त्यही भएर सलल्ल बग्नु भन्नुहुन्छ नि, नअड्किनु, साधुहरूले कहिले पनि नअड्किनु भन्नुहुन्छ नि, त्यो पूर्ण अवस्था होइन। इभन शिवपुरी बाबाले त कति भन्नुभएको छ, नअड्किनु नअड्किनु नअड्किनु, अघि बढ्नुपर्छ अघि बढ्नुपर्छ। यो चाहिँ अचम्म छ, अनन्तको यात्रा भनेको छ, कहीँ पनि नअड्की भनेको छ, अनि पुग्ने चाहिँ अब पुगिसकेको त्यो पनि अब यो पछि हामीले चर्चा गरौँला, किनभने यहाँ हामीसँग समय पनि रहेनछ। पछि यो फेरि विषयमा भोलिका दिनमा चर्चा गरौँला प्रभु। अन्त्यमा केही छ त? अब हामी यो आज हामी नौ श्लोकसम्म आयौँ प्रभु, यो हामी 1 मिनट बाँकी छ अब।
अब अहिलेसम्म कर्मयोग र ज्ञान योग दुवै एउटै हो, दुवैले लाने स्थिति एउटै हो, यद्यपि उनीहरू फरक फरक भयो भने क्रियामा फरक फरक हुने भयो। ज्ञान योगमा विवेकको प्रमुख भूमिका हुन्छ नि, कर्मयोगमा इन्द्रिय संयम, अन्तस्मरण शुद्धिको क्रियाहरू, सेवाभावको आसक्ति रहित कर्महरू हुने प्रमुख हुने भयो। र कर्मयोगीले पनि के सोच्छ त, म आत्मा शुद्ध आत्मा हो, सम्पूर्ण कुरा प्रकृति हो भनेर सेवामा लिएर जान्छ कर्महरूलाई भन्दाखेरि ज्ञानयोगीले पनि म शुद्ध ब्रह्म हो, जति पनि क्रिया भएको छ त्यो प्रकृतिमा भएको छ, त्यो म होइन है, त्यो मैले गरेको होइन है भनेर आफू निर्लिप्त भएर आत्मस्वरूपमा स्थित हुन्छ। त्यहाँ उसको विवेकको प्रयोग हुन्छ। यदि आयौँ र अब यसमा चाहिँ निर्क्योल हुन्छ कर्मयोग, ज्ञानयोगको कुराहरू, ध्यानयोगको कुराहरू पनि, भक्तिको पनि केही कुराहरू छोइन्छ यहाँ, र त्यसरी अब अगाडि बढ्छ बिस्तारै।
हस् प्रभु, हामी भोलिका दिनमा यो हामी 10औँ श्लोकबाट भोलि अगाडि बढाउँछौँ। हजुरको यो दिव्य समय र सत्सङ्गप्रति हामी अनुग्रहित छौँ। धेरै धेरै आभारी। सुप्रभात बस्नेतज्यू।
धन्यवाद राजन सर यो मौकाको लागि। यसरी नै हामीले सेयर गर्न पाइरहौँ।
हस् प्रभु, हस्, हरिओम।
हस्, हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।